यो मनमा लाहुरेहरूको चित्र सजिएको छ। यो मनमा लाहुरेहरूको चित्र आज फेरि एक वर्षपछि भेट भएको छ यस हलभित्र। सम्पूर्ण यस कार्यक्रममा पाल्नुहुने हाम्रो ब्रिटिस आर्मीमा भर्ती हुन सफल भएको भाइहरू, सिङ्गापुर पुलिसमा भर्ती हुन सफल हुनुभएको भाइहरू र इन्डियन आर्मीमा भर्ती हुन सफल हुनुभएको भाइहरूको गार्जियनहरूलाई धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रममा पाल्नुभएको सम्पूर्ण अतिथिहरू, सम्पूर्ण यस सल्युट गोर्खा ट्रेनिङ सेन्टर प्राली नेपालभरिमा रहेका शाखा प्रमुखहरू र यस सल्युट गोर्खामा कार्यरत प्रशिक्षकहरू, प्रशिक्षार्थीहरू र विभिन्न स्टाफहरू र विभिन्न सम्पूर्ण हाम्रो प्यारेन्ट्सहरू आउँदै गरेको पनि हुनुहुन्छ, बाटोमा हुनुहुन्छ, कोही बगरमै हुनुहुन्छ, यहाँ नथपाएर माथि नै पुगिसक्नु भएको छ। र सिङ्गापुर पुलिस फोर्सको भाइहरूको गार्जियनहरू कतिपय सायद नआउनु भएको पनि हुनसक्छ, किनभने उहाँहरूको विदाई भइसकेको छ। र सम्पूर्णलाई स्वागत गर्दछु यस कार्यक्रममा। म बालकृष्ण रावल, सल्युट गोर्खा दाङबाट। धन्यवाद। लाई हामी अब औपचारिक रूपमा अगाडि बढाउन गइराखेका छौँ। यस कार्यक्रमलाई सभ्य र भव्य किसिमले सफल बनाउनको लागि सल्युट गोर्खाले विगतका दिनहरूबाट विभिन्न कार्यक्रमहरू गर्दै आइराखेको छ। यसै गरी जे होस् अब सल्युट गोर्खा काठमाडौँबाट यहाँसम्म पाल्नु भएर उहाँले चाहिँ सबैलाई स्वागत गर्नुभएको छ। र अब यो जुन शुभकामना तथा बधाई कार्यक्रमहरू छ, यस कार्यक्रमलाई केही शब्दहरू बोलिदिनको लागि हाम्रा यस सल्युट गोर्खाका चेयरपर्सन, हाम्रो उहाँ मोटिभेटर पनि हुनुहुन्छ, युवा मोटिभेटर, र उहाँले चाहिँ विभिन्न सङ्घर्ष गरेर अहिले हामीले नेपाल अधिराज्यभरि र विभिन्न विदेशमा पनि गएर विभिन्न प्रोग्रामहरू अर्गनाइज गरेका छौँ। त्यसै गरी हाम्रो यस अहिले जुन कार्यक्रम भइराखेको छ, यस कार्यक्रममा पनि पाल्नु भएको छ। हाम्रो बेलायतबाट आउनुभएको हाम्रो माइकल न्युटन सर पनि आइसक्नु भएको छ। र त्यसै गरी विभिन्न पाहुनाहरू लगायत हाम्रो नेपालभरि र नेपालभन्दा बाहिर पनि विभिन्न टिमहरू छ, टिमवर्कमा काम गरिराखेका छौँ। यसै गरी सल्युट गोर्खा ट्रेनिङ सेन्टर प्राली काठमाडौँबाट, सल्युट गोर्खा ट्रेनिङ सेन्टर प्राली बुटवलबाट र सल्युट गोर्खा ट्रेनिङ सेन्टर प्राली दाङबाट म आफै सम्पूर्ण यहाँ उपस्थित भइसकेका छौँ। र विभिन्न कार्यक्रमहरूमा हामी यसै गरी टिममा उपस्थित भएर यस्ता कार्यक्रमहरूलाई लगायत भाइहरूको, बहिनीहरूको विभिन्न क्रियाकलाप, उनीहरूको व्यक्तिगत देखि लिएर सामूहिक कार्यहरूमा हामीले चाहिँ सघाउँदै जाने गरेका छौँ। यसै गरी बाहिर पनि जुन अहिलेको युरोपको टुरमा पनि हामीले यही भाइ बहिनीकै सन्दर्भमा विभिन्न तालिमहरू लिएर हाम्रो राहुल पाण्डे सर लगायत हामीहरू चाहिँ विभिन्न 14-15 देशहरूमा घुमेर भर्खरै फर्केका छौँ। र त्यसै गरी हाम्रो करातेको टिमहरूमा पनि आबद्ध छौँ। यसमा म पनि नेपाल कराते महासङ्घको अन्तर्राष्ट्रिय रेफ्री हो। अब हामीहरूले आफ्नो तर्फबाट जे जे गर्नुपर्ने सम्पूर्ण कुराहरू गरिराखेका छौँ। र जुन अघिको हाम्रो सुभाष चन्द भाइको कुराहरू पनि केही गर्नुभएको थियो राहुल सरले। अब उसको बारेमा भन्नुपर्दाखेरि खास उसको ओरिजिनली जिल्ला चाहिँ सल्यान हो। उसको बुवा चाहिँ सानैमा डेथ हुनुभएको, आमा पनि पागल हुनुभएको, अनि उहाँको बहिनीले चाहिँ काठमाडौँमा लिएर ट्रिटमेन्ट गरेर त्योभन्दा पछाडि चाहिँ उहाँ सन्चो भइसकेपछि गलैँचा फ्याक्ट्रीमा काम गरिराख्नु भएको थियो। त्यसै गरी सुभाषले चाहिँ काठमाडौँकै एउटा ट्रेनिङ सेन्टरमा ट्रेनिङ गरिराखेको र उसलाई पहिला नै पैसाको डिमान्ड गरिसकेपछि उहाँले चाहिँ।
मेरो दिदीसँग मित लगाएर भाइ बनाएर मलाई अनि दाङ सल्युट गोर्खामा ल्याउनु भयो। अनि ल्याइसकेपछि ट्रेनिङ सेन्टरले पनि विरोध गर्यो। अनि गरिसकेपछि उसलाई चाहिँ मैले यहाँ आउन मिल्दैन, तिमी नआऊ, मैले चाहिँ एज अ भान्जा स्वरूप मैले चाहिँ फुल सपोर्ट गर्छु भने राहुल सरसँग पनि भेट गराइदिएँ, मसँग पनि भेट गरियो र उसले चाहिँ नमानिकन भागेर त्यहाँबाट दाङ पुग्यो। साथीहरूको सल्लाह अनुसार सबै अरू भाइहरूको उनीहरूलाई भेटेर ऊ चाहिँ दाङ पुग्यो। अनि पुगिसकेपछि फेरि पनि काठमाडौँको जुन उसले ट्रेनिङ गरेर राखेको ठाउँमा म आफै गएँ। उसले यस्तो यस्तो गर्दैछ, उसलाई नआ भनेको, किनकि नेपाल फिजिकल ट्रेनिङ एसोसिएसनको पश्चिम नेपालको म पनि मेम्बर हो। हाम्रो एउटा रुल्सहरू छ, नर्म्सहरू छ। त्यो कारणले गर्दाखेरि उसलाई चाहिँ मैले बाहिरी सपोर्ट गर्छु, यसरी ट्रेनिङ सेन्टर नै छोडेर नआऊ भन्दा भन्दै पनि ऊ गयो। अनि गइसकेपछि तिमी यहाँ गर्न मिल्दैन अहिले, पहिले मैले ट्रेनिङ सेन्टरमा सोध्छु भन्दाखेरि उसले चाहिँ अब काठमाडौँ पनि मैले गर्दैन ट्रेनिङ, दाङ सल्युट गोर्खामा पनि गर्दैन, म यहीँ दाङमै बसेर बाहिर सेल्फ गर्छु भनेर उसले भन्न लाग्यो। अनि हाम्रै सल्युट गोर्खाको भाइहरूसँग साँझ साँझ कुद्ने, बिहान ट्रेनिङमा नआउने त्यस्तो गर्न थाल्यो। अनि गरिसकेपछि काठमाडौँमै गएर राहुल सर पनि काठमाडौँमै हुनुहुन्थ्यो, उहाँलाई पनि लिएर हामी ट्रेनिङ सेन्टरमा गएर सरसल्लाह गर्दाखेरि फाइन तिर्नुपर्छ भन्ने कुरा गरिसकेपछि 35,000 फाइन त्यहाँ तिर्नुपर्ने भयो। तर उसको मम्मीसँग त्यति पैसा नभइसकेपछि 30,000 मात्र तिर्नुभयो। र दाङ सल्युट गोर्खामा आइसकेपछि ल ठिक छ तिम्रो त्यस्तो अवस्था छ भनेपछि हामीले अहिले ट्रेनिङ फी लिँदैन, 35,000, 35,000 नै थियो त्यहाँ पनि। र त्यो फी उसले नतिरेर होस्टेलको मात्रै तिर्ने शर्तमा उसलाई दाङमा राखियो। अनि राखिसकेपछि उसको होस्टेलको पनि तिर्ने पैसा भएन, 10,000 मात्रै तिरेको थियो 4-5 महिना ट्रेनिङ गर्दाखेरि। र अन्तत ऊ चाहिँ ब्रिटिस आर्मी भयो। अनि ब्रिटिस आर्मी भइसकेपछि जब पकेट मनी भनेर ब्रिटिस क्याम्पमा फेयरवेलको टाइममा उनीहरूलाई चाहिँ 60,000 रुपियाँ दिएको हुन्छ, ब्रस मन्जनहरू किन्ने, आफूलाई इच्छा लागेको चिज किन्ने भनेर, अरू सबै त्यही नै पाउँछ। र उसले चाहिँ 10,000 मात्रै खर्च गरेको रहेछ, 50,000 बचाएर आफ्नो मम्मीलाई दिएपछि उसको मम्मीले चाहिँ यो बाबु होस्टेलको पैसा तिर्दिनु भनेर त्यही जुन बिदाईमा हामी क्याम्पमा गएको बेलामा त्यो समयमा उहाँले दिनुभयो, त्यहाँ पनि रुनुभयो। अनि यहाँको कार्यक्रममा आएको बेलामा पनि रुनुभयो र घरमा जाँदाखेरि पनि चिया खानुपर्छ भन्नुभएको थियो। कुरा गर्दा गर्दै रोइहाल्नुभयो। अनि त्यो पछि हामीले पनि खाने स्थिति नदेखिसकेपछि त्यहाँबाट फर्केको थियो। अब त्यसै गरी सल्यान जिल्लाबाट दुईजना भाइहरू आएको थियो, दुईजना नै भर्ती लागेको थियो त्यति बेलाको समयमा। र त्यसै गरी विभिन्न ठाउँबाट अहिले केशर जुन बुढा छ उसको बारेमा सरले भन्नु भएन, ऊ पनि त्यस्तै ब्याकग्राउन्डबाट आएको मान्छे, उसको आफै सेल्फ दौड्दाखेरि खुट्टा पनि क्र्याक भएको, पछि उसलाई चाहिँ हामीले हस्पिटलमा लिएर क्याल्सियम खान लगाएर सन्चो भइसकेपछि अनि उसको मम्मी बाबाले ऊ ब्रिटिस आर्मीमा भर्ती हुँदाखेरि पनि उसलाई चाहिँ उसको मम्मी बाबाहरू आउन यहाँ पोखरामा बोलाइयो, तर यहाँ आउन सक्नु भएन, भाउजू दाई आउनुभयो र काठमाडौँमा जानुभयो। उहाँहरू चाहिँ कहिले पनि बस नचढ्नु भएको रहेछ र हामी त बसमा चढेर यहाँसम्म पुग्यो, कहिले मरिन्छ कि भनेको, मरिएन बाबु भनेर हामीलाई भन्दै हुनुहुन्थ्यो। अब त्यस्तो ब्याकग्राउन्डको मान्छेहरू पनि भर्ती लाग्यो। अहिले ऊ चाहिँ जुन विश्वभरिको रनिङहरू हुन्छ त्यसमा चाहिँ ऊ चाहिँ सेकेन्ड भएको छ र 4-5वटा देशहरूको भएकोमा चाहिँ सिङ्गापुरमा चाहिँ ऊ चाहिँ फर्स्ट भएको थियो। योभन्दा अगाडिको छुट्टीमा आएर यहाँ पोखरा पनि आयो। अनि त्यो पछि दाङमा पनि 6 महिनाको बसाइमा 3 महिना जति सल्युट गोर्खामा भाइहरूसँग दौड्ने, आफूले सिकेको कुराहरू सिकाउने, हरेक खालको सिकाइहरू गर्यो। उसले एक दिन एउटा अलिकति हाँसो लाग्ने खालको कुराहरू गरेको थियो साथीहरूलाई। ऊ अहिले लाउरे भएर पनि त्यति एकदम तडक भडक त्यस्तो परिवर्तन छैन, किनकि उसले दुःख गर्यो। उसले भन्यो, जब दाङबाट हामी चाहिँ फाइनल सेलेक्सनमा पोखरा सल्युट गोर्खामा आउँछौँ त्यति बेलाको समयमा राहुल सरको कुरा गर्यो उसले, मलाई त जहिले पनि पढ्दाखेरि साँझमा निद लागिरहेको थियो, राहुल सरले बाहिर बोलाएर एक लट्ठी हानेको छुचुकै बसेँ म त, त्यसपछिबाट मेरो त निदै हरायो भनेर यसरी बोल्यो उसले। उसको बोली नै यस्तै खालको छ है। अनि लाउरे भएर पनि के हो यस्तो बोली भनेर अरू स्टुडेन्टहरू जो छ हाम्रो उनीहरूले चाहिँ भन्दै थियो है। अनि भनिसकेपछि उसले चाहिँ विभिन्न प्रेरणाका कुराहरू भाइहरूलाई दियो र त्योभन्दा पछाडिको भाइहरू पनि धेरै भर्ती लाग्न सफल भएको छ। जति भाइहरू सल्युट गोर्खामा आउँछ उनीहरूले आफ्नो भविष्य निर्माण गरेर गएको छ। हाम्रो British army, Singapore police, Indian army, जुन हाम्रो मकाउ प्रिजन गार्ड भन्छ मकाउ पुलिसमा, त्यसमा पनि योभन्दा अगाडि ओम खड्का भन्ने आएर विभिन्न क्लासहरू दिएर भर्खरै अहिले मकाउमा गएको छ। अनि बहराइन पुलिस हाम्रो महेन्द्र पुन दाङको ऊ पनि अहिले त्यसमा भर्ती भएको छ। र त्यसै गरी फ्रेन्च फोरेन लिजन आर्मीमा इभन हाम्रै यो सल्युट गोर्खामा म्याथ पढाउने म्याथ टिचर हिरा पुन भन्ने पनि भर्खर भर्ती हुनुभएको छ। अहिले 7 महिना जति भएको छ, लगभग अहिलेसम्म 43 जना जति हाम्रो फ्रेन्च फोरेन लिजन आर्मीमा भर्ती भइसकेको छ। र त्यसै गरी नेपाल आर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरी र हाम्रो सेकेन्ड लेफ्टिनेन्ट जुन नेपाल आर्मीतर्फको र हाम्रो असैमा विभिन्न तहमा भर्ती भइराखेको छ। यसै गरी योभन्दा अघिल्लो सालमा चाहिँ महिलाहरूलाई ब्रिटिस आर्मीमा लिने भन्ने कुराहरू भइराखेको थियो। त्यसमा बेलायत सरकारले जुन निर्णय गरिसक्यो, तर नेपाल सरकारबाट स्वीकृति नभइसकेपछि उहाँहरू पनि अहिले नेपाल आर्मी, प्रहरी र सशस्त्र प्रहरी, त्यसै गरी वन रक्षक यस्तो पोस्टहरूमा उहाँहरू चाहिँ पोस्टिङ हुनुभएको छ र अहिले पनि तालिमरत हुनुहुन्छ बहिनीहरू। त्यसले गर्दाखेरि हामीहरूले जुन फिल्डमा जसले जे गर्न चाहन्छ त्यो कुराहरू चाहिँ हामीले चाहिँ तालिमहरू दिने, सम्पूर्ण क्लासहरू दिने गरिराखेका छौँ। यसमा चाहिँ अझै पनि हजुरहरूको हामीलाई साथ सहयोग चाहिन्छ। एउटा बोलीको पनि सहयोग हुन्छ मान्छेलाई। आफ्नो क्षेत्रबाट हजुरहरूले सल्युट गोर्खाले जे काम गरिराखेको छ त्यसमा चाहिँ हातमा हात मिलाएर अगाडि जानुपर्छ भन्ने खालको कन्सेप्टहरूको धारणा गरिदिनु भयो। र हामीहरूलाई हामीले जुन कुनै ठाउँमा मान्छेले गल्ती पनि गर्न सक्छ त्यो कुराहरूमा पनि औल्याइदिनु भयो भनेपछि हामी अझै पनि अगाडि बढ्नेछौँ। जस्तो अहिले हाम्रो जुन सल्युट गोर्खा एकाडेमी बन्दैछ त्यसको क्रममा पनि जस्तो अहिले रङ्गशालामा अब चाहिँ ब्यान हुँदैछ, त्यहाँ चाहिँ ट्रेनिङहरू हुँदैन, ठाउँ यहाँ चाहिँ कमै छ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ हामीसँग नै त्यत्रो इनफ पैसाहरू छैन, तर पनि हामीले चाहिँ कोहीलाई चाहिँ सेयरमा आउन चाहनुहुन्छ भने सेयरमा आउनुहोस् भन्ने खालको आह्वान गरेर पनि अहिले चाहिँ ठुलो जग्गाहरू लिएर हामीले चाहिँ भर्खरै काम थालनी भइसकेको छ। हाम्रो चाहिँ फुटसलदेखि लिएर दौड्ने सबै भित्र ट्र्याकदेखि लिएर हाम्रो जिम हल, स्विमिङहरू सबै बनाउने भन्ने हाम्रो कन्सेप्टको साथमा हामीले अवधारणाका साथमा हामी अगाडि बढिसकेका छौँ र त्यसमा पनि हजुरहरूको साथ सहयोग चाहिनेछ। र विभिन्न देशका ठुल्ठुलो व्यक्तित्वहरूले पनि हामीलाई विभिन्न कार्यक्रम हुँदा हरेक कुराहरू हुँदाखेरि हामीलाई सुझाव सल्लाहहरू दिने गर्नुभएको हुन्छ। र त्यसै गरी अब हामीलाई सल्युट गोर्खाकै जुन एउटा उत्प्रेरणाबाट दाङमा पनि अहिले भर्खरै अब यो अस्तिको 2 गतेको दिनमा चाहिँ हामीले घरको शुभ मुहुर्त गर्यो। प्रेरणाका लागि अभियान नेपाल भन्ने एउटा संस्था चलाइराखेका छौँ। जस्तो विभिन्न मान्छेहरूले धेरै संस्थाहरू खोले, संस्थाको नाममा आफूलाई मात्रै पैसा आउने खालको संस्थाहरू खोले, तर हामीले चाहिँ त्यो संस्थामा के गरिराखेका छौँ भन्दाखेरि जो मान्छेहरू मानसिक स्थिति बिग्रेर है, हाम्रो साधारण भाषामा भन्दाखेरि पागलहरू भन्ने गर्छ, जुन बाटोमा हिँडिराखेका हुन्छ, उनीहरूलाई चाहिँ थाहा हुँदैन कि के चिज खानुपर्छ के चिज खानु पर्दैन। त्यस्ता मान्छेहरूलाई चाहिँ हामीले चाहिँ समातेर ल्याएर निःशुल्क रूपमा उपचार गर्ने र उनीहरूलाई सन्चो बनाउने भन्ने हाम्रो कन्सेप्ट छ। र त्यसै अवधारणा अनुसार हामीलाई चाहिँ युएसए बाट एउटा डक्टरहरूको समूह छ, उहाँले चाहिँ 25 लाख रुपियाँ दिनुभएको थियो र घोराही उपमहानगर नगरपालिकाबाट 5 लाख रुपियाँ र विभिन्न त्यहाँको सांसदहरूले चाहिँ 1-1 लाख 50 हजार जति दिन सक्नुहुन्छ र घोराही सिमेन्ट फ्याक्ट्रीले चाहिँ 300 बोरा सिमेन्ट दिएको थियो, कसैले चाहिँ इँटा दिनुभएको छ। त्यसै गरेर 12 कोठाको भवन बनिसकेको छ। अब हामीले चाहिँ केही समयमा त्यसलाई चाहिँ उद्घाटन गर्दैछौँ र युएसएबाट हेल्थ फाउन्डेसन युएसएले चाहिँ एउटा डक्टर र एउटा नर्स र औषधिको व्यवस्था लाइफ टाइम गरिदिने भन्ने जिम्मा उसले लिएको छ। र त्यसै गरी हामीले चाहिँ फन्ड उठाएर ती मानसिक स्थिति बिग्रेका मान्छेहरूलाई ल्याएर सन्चो बनाएर भोलि ती मान्छेहरूले चाहिँ आफ्नो घर चिन्ने भयो भनेपछि तिनीहरूको घरमा चाहिँ कति खुसी छ होला भन्ने उद्देश्यले हामीले एउटा त्यो जमर्को पनि गरेका छौँ। त्यसै गरी राहुल सरहरूले पनि यहाँ पोखरामा पनि बागलुङमा धेरै ठाउँमा उहाँहरूले पनि त्यस्तो खालको संस्थाहरू चलाइराख्नु भएको छ। हामीले आफूले जुन भाइ बहिनीहरूलाई ट्रेनिङ दिएर पढाएर बचेको समय चाहिँ हामी चाहिँ सामाजिक कार्यहरूमा खर्च गरिराखेका छौँ। र हामीहरूलाई पनि जुन किसिमको अहिले उत्प्रेरणा मिलेको छ, हाम्रो आफ्नो पैसाहरू पनि धेरै लगानी भइराखेको छ। तर कतिपय ट्रेनिङ सेन्टरहरूले के गरिराखेको छ, जसरी स्टुडेन्टबाट पैसा आउँछ त्यो पैसा आए बाबतको मात्रै क्लासहरू दिने, उनीहरूलाई त्यही अनुसारको शिक्षाहरू दिने, त्यस्तो खालको पनि देखिराखेका छौँ। तर हामीले जुन विद्यार्थीहरूलाई चाहिँ एक्स्ट्रा क्लासहरू दिन्छौँ, हरेक कुराहरू दिन्छौँ, उनीहरूलाई चाहिँ हामीले चाहिँ कस्तो भने संस्कार पनि सिकाइराखेका छौँ।
किनकि भोलि भर्ती हुन सकेन भनेपछि उसले अर्को बाटो पनि छ है हाम्रो भन्ने खालको अवधारणा हामीले राखेका छौँ। र सम्पूर्ण आउनुभएको हाम्रो पाहुनाहरूलाई अब के अवगत गराउन चाहन्छु भन्दाखेरि, अब जुन अहिले योभन्दा अगाडि हाम्रो अभिभावकहरूले नाम टिपाइसक्नु भएको छ, उहाँहरूलाई चाहिँ केही समय पछाडि हामीले चाहिँ आफ्नो भनाइहरू राख्न लगाउनेछौँ।
नेपालको number 1 leading pre Gorkha Army Training Center, Salute Gorkha.